नमस्कार। नेपालमा मनाइने चाडपर्वहरूको भाग 2 लिएर आइसकेको छु। कृपया भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र यो चाडपर्व सम्बन्धी पहिलो भाग हेर्नुभएको छैन भने यस न्यू नलेज युट्युब च्यानलको भित्र गएर यहाँहरूले हेर्न सक्नुहुनेछ। मैले हिजो नै यो भिडियो अपलोड गरिसकेको छु। हजुर, आजको विषयवस्तुमा ढिलो नगरी यहाँहरू समक्ष राख्ने जमर्को गर्दैछु। नेपालमा मनाइने विभिन्न चाडपर्वहरूको श्रृङ्खला यहाँहरूलाई राख्ने क्रममा आज पनि मैले तिनै चाडपर्व र कुन जातिले मनाउने र कस्ता विशेषता रहेका छन् र ती कहिले विशेषता भन्नाले अब कहिले मनाइन्छ भन्ने कुराहरू यस भिडियोमा रहेको छ। यहाँहरू यस च्यानलमा हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दै म सुरु गर्दछु आजको विषयवस्तुलाई। अब हेरौँ, गणगौर पर्व पूजा भन्छ। यो चाहिँ माडवारी जातिले मनाउँछन्। विशेष गरी चैत महिनाको शुक्ल पक्षमा गणेश र गौरी देवीको पूजा गरी यो चाड मनाइन्छ। हजुर, यो चाहिँ माडवारीहरूको चाड रहेछ भनेर बुझ्नु पर्यो। त्यसै गरी अब डुक्पा छेसु भन्ने छ अर्को लामा जातिले बनाउने। यो चाहिँ श्रावण महिनाको 24 गते तिब्बतन समुदायका लामाहरूले मनाउने चाड हो यो। अब अर्को छ दशहरा पर्व अथवा पुतलीको बिहे, जुन डोटी जिल्लामा चाहिँ यो मनाउँछन्। डोटी जिल्लामा पुतलीको बिहे र जेठको अन्तिम साता बझाङ, बाजुरा, डोटी र अल्छाममा पर्ने खप्तड बाबाको आश्रममा मनाइने पर्व हो यो चाहिँ। सहोदरा मेला भन्छ अर्को, जुन चाहिँ थारू जातिहरूले मनाउँछन्। बोका र परेवा बलि चढाई पूजा गर्ने। यो सहोदरामा चाहिँ बोका र परेवाको बलि चढाउँदा रहेछन्। अब अर्को रहेको छ हेरौँ यहाँ, इजातीमा अथवा झोला पर्व भन्छ। इजातीमा अथवा झोला पर्व चाहिँ मुसलमानहरूले इजातीमा पर्व भन्छ मुसलमानले, महिलाहरू सहभागी हुँदैनन् यस पर्वमा। अनि अर्को डोरा चाहिँ मैथलीमा मनाउने गरिन्छ। फागुन पूर्णिमादेखि वैशाख शुक्ल प्रतिपदासम्ममा महिलाहरूले दैले हातमा पहेँलो र सेतो डोरी बाँधेर पूजाआजा गर्दछन् भन्छ। झोला पर्व चाहिँ मैथिली समुदायमै हुन्छ यो पनि। श्रावण शुक्ल तृतीयादेखि पूर्णिमासम्म 13 दिन धनसम्म मनाइने गर्छ यो चाहिँ। अब खर खडाई पर्व भन्छ अर्को, जुन थारू समुदायमै मनाउँछ यो पनि। बर्दिया राष्ट्रिय निकुञ्ज वरिपरि खर घाँस काटेर महोत्सवको रूपमा मनाइने खर खडाई पर्व भन्ने चाहिँ खर काटेर मनाउने रहेछ खर खडाई। अब अर्को छ वाहा पर्व। वाहा पर्व चाहिँ सतार जातिले मनाउँछन्। फागु पूर्णिमादेखि 3 दिनसम्म पुष्प फलफुलको महोत्सवको रूपमा पानी छ्यापाछाप गरी मनाइने वाहा पर्व, पानी छ्यापेर सतार जातिहरूले भनेर सम्झिनु पर्यो हामीले। अब त्यसै गरी हेरौँ पेन्दिया, थारू समुदायमै प्रचलित छ यो पनि। खेतीपाती सकेर सबै अन्न भित्राइसकेपछि भित्राएको दिनलाई विशेष अवसर पारेर चाहिँ यो मनाइन्छ। हरधाई पर्व भन्छ अर्को। यो हरधाई पर्व चाहिँ डगौरा थारू समुदायमा प्रचलित छ। हलो जोत्न सक्ने परम्पराको रोक्ने परम्पराको रूपमा हलोलाई धोई पखाली थन्क्याउने हरहेरी पर्व भन्छ अर्को थारू समुदायमा। धान रोपेपछि धानको गाँज मौलाएपछि खुसियाली मनाउने भन्छ। अर्को छ ढ्वाङकुम पर्व। यो चाहिँ बामबोले राईले मनाउँछन्। भदौ महिनाको पूर्णिमाको दिन मनाउने चाड। धनतेरस भन्छ अर्को। यो धनतेरस चाहिँ तराई क्षेत्रमा कार्तिक कृष्ण पक्षको त्रयोदशीका दिन तिहारको पहिलो दिन धन्वन्तरी त्रयोदशीको रूपमा मनाउने चलन छ। यसलाई चाहिँ धनतेरस भन्छन्। यो सब बेलामा चाहिँ मान्छेहरूले लक्ष्मीको बास हुन्छ भनेर विभिन्न सरसामान किनेर थन्क्याउने गर्दछन्। अब अर्को हेरौँ, माघी पर्व भन्छ, थारू समुदायमा प्रचलित छ यो।
अब यो माघीमा चाहिँ यस पर्वमा चाहिँ गाइने गीतलाई धमारू, नाच्ने नाचलाई मगौटा र चेलीबेटीलाई दिने उपहारलाई निसराउ भनेर भन्दछन् यो माघी पर्वमा थारूहरूले भनेर बुझ्नु पर्यो। हजुरहरू यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी सहयोग गरिदिनु होला, ताकि मैले बनाएर अपलोड गरेका भिडियोहरू यहाँहरू समक्ष सजिलै पुगोस् भन्ने कामनासहित अब म फेरि थप विषयवस्तु राख्दछु। मङ्सिरे चाड भन्छ अर्को। अब यो मङ्सिरे चाड चाहिँ आठपारिया राईले मनाउने गर्दछन्। यो आठपारिया राईले चाहिँ के गर्दछन् त यो मङ्सिरे चाडमा भने पितृ पूर्वजहरूको सम्झना गरी च्याम्रुङ नाच नाच्ने गर्दछन्। अर्को छ दुरा चाहिँ गनगाई जातिहरूले चाहिँ मनाउने गर्छन्। अब यो गनगाई जातिहरूले चाहिँ तिहारमा आफ्नो गाई बस्तुमा सुँगुर घिसारेर मनाइने रमाइलो पर्व भनेर भनिएको छ। अर्को छ दिवाली, हायु जातिको छ यो। सिन्धुली र रामेछाप जिल्लामा बस्ने यो जातिले बिजोर वर्षमा माघ र जोर वर्षमा फागुन महिनामा यो पर्व मनाउँछ भनेको। अर्को छ गुरही अथवा त्योहार पर्व, जुन थारू समुदायमा प्रचलित छ। चैते दसैँ ताका मनाउने चाड हो यो। अब हेरौँ हरितालिका तिज हो यो चाहिँ होइन। यो चाहिँ हिन्दू समुदाय महिला हिन्दू समुदायमा प्रचलित छ। म भाद्र शुक्ल तृतीयाको दिन मनाउने यो चाडमा महिलाहरूले व्रत बसी भगवान शिवको पूजा गरी नाचगान गरी मनाउँछन् भन्छ। अर्को छ यहाँनिर महाशिवरात्रि, अनि हिन्दूमै प्रचलित छ। फागुन कृष्ण चतुर्दशीका दिन पर्ने यो पर्वमा शिवको पूजा आराधना गरिन्छ। यस दिन काठमाडौँको पशुपतिनाथमा र अन्यत्र स्थापित शिवालयहरूमा श्रद्धालु भक्तजनहरूको ठुलो जमघट हुन्छ भनेर भन्छ। हजुर, अब यस्तै यस्तै भिडियोको लागि यस च्यानल यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सहयोग गरिदिनु होला र भिडियो हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै आजको विषयवस्तुबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।